नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। म आज हजुरहरूलाई एनसेलसहित दुई दूरसञ्चार कम्पनी र इमर्जिङ नेपाल इन्भेस्टमेन्ट कम्पनीको आइपिओ निष्कासन हुने भनेर केही समय पहिला मात्र हामीले न्युज पाएका थियौँ। केही समय पहिला मात्र घोषणा गरेका थिए यी कम्पनीहरूले आइपिओ निष्कासन गर्ने भनेर र यी कम्पनीहरूको आइपिओ निष्कासनमा एकदमै दिन प्रतिदिन ढिलाइ भइरहेको छ। त्यो के कारणले ढिलाइ भएको हो, अर्थात् यी कम्पनीहरूले आइपिओ निकाल्ने हुन् या होइनन्, के छ यिनीहरूको अवस्था के छ, त्यो चाहिँ सम्पूर्ण जानकारी दिनेछु म तपाईँहरूलाई आजको यो भिडियोमा। र आइपिओ निष्कासन गर्ने भनेकै 2 वर्ष बितिसक्दा पनि यी कम्पनीहरूले आइपिओ निष्कासन गर्न सकिरहेका छैनन्, त्यो कारण के हो सम्पूर्ण जानकारी पाउनुहुनेछ तपाईँहरूले यो भिडियोमा। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। र हामीले सबैभन्दा पहिला कुरा गरौँ दूरसञ्चार कम्पनीहरू, जो एनसेलसहित अन्य दुई दूरसञ्चार कम्पनीहरूले आइपिओ ल्याउने तयारी गरेका थिए, तिनीहरूको बारेमा कुरा गरौँ हामीले। र नेपालका तीन ठुला दूरसञ्चार कम्पनीहरूले नेपालमा आइपिओ निष्कासन गर्ने तयारी थालिसकेका थिए र विशेष गरी नेपालकै सबैभन्दा ठुलो दूरसञ्चार कम्पनी एनसेलसहित डिस मिडिया नेटवर्क र तेस्रो दूरसञ्चार कम्पनी वर्ल्डलिङ्क पनि सर्वसाधारणहरूका लागि सेयर निष्कासन गर्ने भएको हो। र नेपालका साना तथा ठुला दूरसञ्चार कम्पनी पब्लिक कम्पनीमा जाने क्रममा छन्। नेपालमा दूरसञ्चार कम्पनीहरू अनगिन्ती भए पनि पब्लिकमा गएर आइपिओ निष्कासन गर्ने कम्पनीमा नेपाल टेलिकम मात्रै अहिले एक्लो छ र 5 करोडभन्दा माथिका पब्लिकहरूमा जान लागिसकेका छन् भने केही कम्पनीहरू प्रक्रियामा रहेका छन् अहिले। र तर एनसेल, वर्ल्डलिङ्क, डिसोम लगायतका कम्पनीहरू भने आइपिओ निष्कासनमा जुटिसकेका छन्। र मोबाइल सेवा प्रदायक कम्पनी एनसेल गत साउन तेस्रो साता नै एनसेल पब्लिक कम्पनीमा गएको थियो। र विगत केही वर्षदेखि आइपिओ निष्कासन गर्ने चर्चा चले पनि एनसेलको पुँजीगत लाभ कर विवादका कारण कुनै पनि कार्य अगाडि बढाउन सकेको थिएन। एनसेलले लाभकर विवाद टुङ्गाएपछि पब्लिक कम्पनीमा गएको थियो र 10 करोड चुक्ता पुँजी रहेको एनसेलले सेयर जारी गर्ने प्रक्रियामा अगाडि बढिसकेको बताएको छ। र एनसेलका एक अधिकारीका अनुसार एनसेलले सेयर निष्कासनको विषयमा धितोपत्र बोर्ड र नेपाल दूरसञ्चार प्राधिकरणसँग समन्वय गरिसकेको छ भने के कति सेयर निष्कासन गर्ने भन्ने र कुन मेथडबाट आइपिओ निष्कासन गर्ने भन्ने विषयमा चाहिँ अहिलेसम्म छलफल भएको छैन र छलफलकै क्रममा रहेको जानकारी दिएका छन्। र डिस मिडिया नेटवर्कले पनि आइपिओ निष्कासन गर्ने चर्चा चले पनि सेयर निष्कासन कहिले हुने भन्ने टुङ्गो लागिसकेको छैन र डिसोम 2074 सालमै पब्लिक कम्पनीमा गइसकेको थियो। र डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्यले कम्पनीले सबै प्रक्रिया पुरा गरिसकेको र धितोपत्र बोर्डको अनुमति मात्रै पर्खिरहेको बताएका छन् भने उनका अनुसार बोर्डले अनुमति दिएको खण्डमा आइपिओ निष्कासन गर्न कुनै पनि समस्या नभएको जानकारी दिएका छन्। र त्यसैगरी नेपालकै तेस्रो ठुलो दूरसञ्चार कम्पनी वर्ल्डलिङ्कले पनि आइपिओ निष्कासन गर्न गृह कार्य सुरु गरेको छ। कम्पनीले गत केही महिना अगाडि 25औं वार्षिक उत्सव मनाउँदै आइपिओ ल्याउने घोषणा गरेको थियो भने कम्पनीका अध्यक्ष दिलीप अग्रवालले आइपिओका लागि कम्पनी गृह कार्य सुरु गरेको र यसबारे नियामकसँग पनि समन्वय भइरहेको बताएका छन्। कम्पनीका अध्यक्ष दिलीप अग्रवालले बताएका छन् कि हामीले अहिले आइपिओ ल्याउने अवस्थामा त छैनौँ, तर भर्खर गृह कार्य हुँदैछ, समय लाग्छ, कुन मोडलमा कति ल्याउने भन्ने विषयमा अहिले प्रारम्भिक चरणमा नै रहेको उनको भनाइ छ। र यो सँगै अर्को नयाँ कम्पनी ई सेवा पनि आइपिओ निष्कासनको तयारीमा लागिसकेको छ। नेपालको भुक्तानी सेवा सेवा प्रदायकको रूपमा पायोनियर ई सेवा पनि आइपिओ ल्याउने तयारी गरिरहेको छ। खास गरी कम्पनीले 2025 सम्म सर्वसाधारणहरूका लागि सेयर जारी गरिसक्ने बताएको हो। र कम्पनीका संस्थापक विश्वास ढकालले प्रक्रियागत रूपमा ई सेवाले अब सर्वसाधारणहरूको लागि सेयर जारी गर्न छलफल प्रक्रिया अघि बढाएको छ। र यी कम्पनी बाहेक पर्वो डिजिटल, सुबिसु केबल नेट पनि प्रक्रियामै रहेका छन्। र पर्वो डिजिटल पनि पब्लिक कम्पनीमा गइसकेको छ भने सुबिसु कम्पनी रजिस्टर कार्यालय मार्फत प्रक्रियामा रहेको छ।
र यी सबै नयाँ तथा एकदमै अत्याधिक मुनाफा कमाउने क्षेत्रहरूको आइपिओ निकाल्न लाग्नुको पछाडि एउटा अहिले नेपालमा एउटा नयाँ प्रक्रिया आएको छ आइपिओ निष्कासनमा, बुक बिल्डिङ मेथड भन्ने। त्यो बुक बिल्डिङ मेथड आउनु नै नयाँ तथा राम्रा कम्पनीहरूको आइपिओ आउनु हो, किनकि बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्दा कम्पनीहरूलाई पनि घाटा हुँदैन र लगानीकर्ताहरूले पनि कम्पनीको मूल्य अनुसार नै घाटा नहुने तरिकाले, मार नपर्ने तरिकाले आइपिओ किन्न सक्दछन्। र यी कम्पनीहरूले डिसोम मिडियाले 100 रुपियाँ अङ्कित दरले नै आइपिओ निष्कासन गर्दैछ भने अन्य कम्पनीहरूले बुक बिल्डिङ मेथडबाट आइपिओ निष्कासन गर्ने सम्भावना एकदमै बढिरहेको छ भने अब हामी कुरा गरौँ अर्को कम्पनी इमर्जिङ नेपाल इन्भेस्टमेन्ट कम्पनीको। देशकै प्रतिष्ठित व्यक्तिहरू संस्थापक रहेको इमर्जिङ नेपाल इन्भेस्टमेन्ट कम्पनीले प्राथमिक सेयर निष्कासनमा ढिलाइ गर्दै गइरहेको छ। कम्पनीले आइपिओ निष्कासन गर्ने भनेको लगभग 2-4 वर्ष नै बितिसकेको छ भने सेयर निष्कासनको सुरसार भने अझै देखिरहेको छैन। कम्पनीले सेयर निष्कासन गर्न भन्दै 2075 साल चैत्र 1 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो, तर बोर्डले अझै उक्त कम्पनीलाई सेयर निष्कासनको अनुमति दिइसकेको छैन र बोर्डका अनुसार कम्पनीले सेयर निष्कासन गर्नु पूर्व पुर्याउनु पर्ने मापदण्ड पुर्याएको छैन। बोर्डका अनुसार कुनै पनि साधारण इन्भेस्टमेन्ट कम्पनीलाई बोर्डले सेयर निष्कासनको अनुमति त दिँदैन, तर विशेष अवस्थाका इन्भेस्टमेन्ट कम्पनीहरूलाई भने बोर्डले अनुमति दिने गरेको छ र सोही अवस्थाको इमर्जिङ नेपाललाई भने बोर्डले सेयर निष्कासनको अनुमति दिने जनाएको छ। तर कम्पनीको चुक्ता पुँजी 50 करोड रुपियाँ पुर्याउनु पर्ने भनेको छ, तर उक्त जानकारी बोर्डले 2076 भदौ 5 गते नै कम्पनीलाई दिइसकेको जनाएको छ, तर कम्पनीले अझै चुक्ता पुँजी 50 करोड पुर्याएको छैन र जसकारण उक्त कम्पनीको अनुमति प्रक्रिया पेन्डिङमा रहेको छ। र यो विषयमा कम्पनीले चुक्ता पुँजी वृद्धि गर्नका लागि काम गरिरहेको जनाएको छ भने कम्पनीले हकप्रद निष्कासन गर्दै चुक्ता पुँजी 50 करोड रुपियाँ पुर्याउने तयारीमा काम गरिरहेको बताएको छ। कम्पनीका अध्यक्ष लालमणि जोशीले बताउनु भएको छ कि हामी हकप्रद निष्कासनका लागि काम गरिरहेका छौँ र हकप्रद निष्कासनपछि 50 करोड चुक्ता पुँजी पुर्याएर हामीले कम्पनीको आइपिओ निष्कासन प्रक्रिया अघि बढाउनेछौँ र हकप्रद निष्कासनमा पनि ढिलाइ भइरहेको छ। कम्पनीले 50 करोड चुक्ता पुँजी पुर्याउन भनिएको भए पनि एक वर्षभन्दा बढी भइसकेको छ, तर कम्पनीले चुक्ता पुँजी वृद्धि गर्न हकप्रद निष्कासन गरेको छैन। र यो कम्पनी खोल्नुको उद्देश्य भनेको देशको आर्थिक विकासको मूल आधार, पूर्वाधार र विकासका लागि मुख्यतः पर्यटन, कृषि, जलस्रोत तथा ब्याङ्किङ लगायतका क्षेत्रमा लगानी गर्ने, नेपाल सरकारका विभिन्न निकायहरूलाई परामर्श सेवा उपलब्ध गराउने, राष्ट्रलाई वित्तीय शिक्षा, स्वास्थ्य तथा पर्यटन हबको रूपमा विकास गर्न सहयोग पुर्याउने उद्देश्यले उक्त कम्पनी स्थापना भएको थियो भने यसैगरी विभिन्न आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्ने, विशेष गरेर नेपाल सरकारसँग समन्वय गरी उद्योगमा लगानी गरेर अथवा व्यवस्थापन करारमा लिएर उद्योग सञ्चालन गर्ने लगायतका उद्देश्य राखेर पब्लिक प्राइभेट साझेदारीको रूपमा मिति 2072 साल साउन 32 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा यो कम्पनी दर्ता भएको थियो। र यो कम्पनीको संस्थापकमा नेपाल सरकार, सरी कम्पनी सरकार तथा निजी क्षेत्रका प्रमुख व्यापारिक घराना, पूर्व प्रशासकहरू र ब्याङ्कर्सहरूको लगानी रहेको छ। सरकारले लगानी गरेकै कारण कम्पनीको सञ्चालनमा सरकारका एक प्रतिनिधि सञ्चालन समितिमा पनि छन्। हाल सरकारको तर्फबाट आन्तरिक राजस्व कार्यालयका प्रमुख विनोद बहादुर कुँवर निर्देशक छन् भने पूर्व प्रशासक लालमणि जोशी अध्यक्ष रहेको कम्पनीमा रामेश्वर खनाल सल्लाहकारको भूमिकामा छन् भने विशाल ग्रुपका तर्फबाट अशोक अग्रवाल, नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल र सञ्चालक समितिमा रहेका छन्। प्रतिष्ठित व्यक्तिहरूमा शेखर गोल्छा, शेष घले, हरिभक्त श्रेष्ठ, सौरभ ज्योति, अम्बिका पौडेल लगायतका संस्थापकहरू रहेका छन्। कम्पनीले छोटो समयमै राम्रा कम्पनी स्थापना गरेर प्रमाणित गरेको कम्पनीले थप राम्रा प्रोजेक्टमा लगानी गर्न सक्छ। हाल उसले लगानी गरेकै कम्पनीले बजारमा राम्रो प्रगति गरिरहेका छन् र थप बजारमा यसले आफ्नो अलग पहिचान बनाउन सक्ने सम्भावना प्रशस्त छ, किनकि कम्पनीका संस्थापकहरू निकै नै बलिया रहेका छन्।
र आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। म हजुरहरूलाई आगामी दिनमा अझ नयाँ नयाँ विषयवस्तुमा नयाँ भिडियो लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। धन्यवाद। र यदि हजुरहरूलाई हाम्रो आजको यो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद।